So hello and Jojolopa सबैजनालाई, this is me Pro PK back again with my new vlog. So welcome back to the channel. Hope you all are fine. म पनि एकदम आरामै छु हैन। र जोजोलपा भने अघि मैले जोजोलपा भनेको चाहिँ त्यसको मिनिङ भनिदिइहालौँ, कतिलाई थाहा नहोला कतिलाई थाहा होला हैन। सो जोजोलपा भनेको चाहिँ नेवारीमा नमस्कार है त। र यो जोजोलपा चाहिँ आजदेखि चाहिँ म जोजोलपा भन्छु भनेर सोचिरहेको थिएँ। सो मैले स्टार्टिङ गरिदिइहालेँ जोजोलपा भन्नुलाई। अबदेखि चाहिँ नमस्तेको ठाउँमा म प्रायः सधैँ जोजोलपा नै भन्छु है त। ल, र आजको भ्लग चाहिँ म रातिको 9 बजे स्टार्ट गरिरहेको छु। किन भन्दाखेरि चाहिँ आज अति नै गर्मी भयो नि त, अति नै अति नै गर्मी भयो होइन। अनि सुषमालाई पनि अलिकति सन्चो छैन, त्यही भएर चाहिँ बेलुका डिनर गर्नु बाहिर जाउँ न त भनेर यसो थकाली खाना खाएर आउँ भन्ने कुरा चल्यो होइन। सो हामी चाहिँ सबैजना रेडी भएर जाँदैछौँ। यता सबैजना रेडी भइसकेको छ है। सो यता दुईजना तिनजना दाजुभाइ र मम्मी ट्याक्कै एउटा सोफामा बसिरहेछ, जुत्ता लाउँदैछ। सो रेडी हुँदै रहेछ। म चाहिँ फुल रेडी भइसकेको छु होइन। र आज चाहिँ हामी थकालीमा गएर खाना खाएर आउँदैछौँ, थकाली खाना है त। So guys catch you there. ओ हो हो हो, के देख्नु पर्यो यो? अब आमाले छोरालाई जुत्ता लगाइदिनु पर्ने हो, छोराले आमालाई जुत्ता लगाइदिरहेछ, लेस लगाइदिरहेछ। अय्यो सबको जुत्ता चाहिँ सेतो भएछ क्या, ट्याक्क लाएर है सेतो। फेरि यो भर्खर प्याकेट खोलेको नयाँ नयाँ जुत्ता ट्याक्क, रोजलको पनि नयाँ, मेरो पनि नयाँ हो तर केही महिना पुरानो।
फर्स्ट कपी जोडनको काठमाडौँदेखि
सो रोनाल्डको आमामामा सबैको सेतो जुत्ता हो क्या। लुगा चाहिँ कसैले लाउनु सकेन, एटलिस्ट जुत्ता लाएर भए पनि टल्केर जाउँ भन्ने कुरा हो क्या। यो पेन्ट र भेस्ट राम्रोसँगले कसैले लाउनु सकेको छैन ल, सबैको हाफ प्यान्ट छ, मेरो नै हाफ प्यान्ट। यो गर्मीमा यस्तै हो। ए सोचो सोचो चलेको यार, अति गर्मी भइसक्यो जाउँ मेरो अब चाहिँ। सो त्यही हो, पेन्ट सेन्ट कसैले लाउनु नसकेकोले गर्दाखेरि जुत्तामा इन्ट्रेस्ट दिइरहेको छ क्या सबैले पुरा। जुत्तामा चाहिँ अब हुन्छ नि, अब लुगा लाउनु नसक्यो भने एटलिस्ट जुत्ता चाहिँ राम्रै लाएर जाउँ भन्ने एउटा मान्छेको त्यस्तो सोचेर चाहिँ सबले नयाँ नयाँ जुत्ता निकाल्दैछ ड्याङ्की ड्याङ। सो अलराइट, अब बाइक चाहिँ स्टार्ट गरिसकेको छु मैले र बोक्नु चाहिँ छैन, अब डाइरेक्ट वहीँ गएर भेटौँ यता। Okay, let's go. So alright guys, यहाँनिर पहिला हामी आउँथ्यौँ होइन, पहिला यहाँ आउँथ्यौँ थकालीमा। यहाँको बोर्ड पनि झिपिक झिपिक मात्रै गर्दैछ। सो यहाँ चाहिँ पहिला आउँथ्यौँ तर अहिले चाहिँ बन्द भइसकेको रहेछ क्या। सो अब हामी थकाली खाना खानुलाई कहाँ जाउँ त? ल रोनाल्डोलाई थाहा छ कहीँ? 9:15 पनि कटिसकेको छ यार, 9:20 जस्तो भइसक्यो होइन। सो थकाली खाना हामी पहिला पहिला यहाँ आउँथ्यौँ तर अहिले चाहिँ सायद होटल बन्द भएको हो कि आज छिटो बन्द भएको त्यो चाहिँ थाहा भएन। अब कहाँ जाउँ त खानुलाई? City centre. All right, त्यहाँ गएर ट्राई गरौँ है त। आमामामा के हुँदैछ यार हिजो आज बिर्ता मोडमा सब बन्द क्या। अब 9:30मा एभ्रिथिङ is close क्या। अब यस्तो गर्मीले गर्दाखेरि चाहिँ हामी बाहिर खाना खाऊँ भनेर आएको, परको थकाली पनि बन्द, यहाँको थकाली पनि बन्द। अब थकाली सकाली गोलीमार, जे पाए त्यही जहाँ भए पनि खुल्ला छ भने गएर चाहिँ खानु पऱ्यो, किनभने भोक पनि अति लागिसक्यो क्या। मेन कुरा गर्मीले कतिखेर चाहिँ फ्यानमा बसौँ एसीमा बसौँ जस्तो भइसकेको छ। सो अब कहाँ जाउँ त्यो चाहिँ थाहा छैन होइन, अब सल्लाह गर्छु अनि फेरि भेटौँ होइन। ए त्यहाँ जानु हुँदैन, अब टाढो छ। सो let's चाहिँ अलिकति यहीँ बसेर सोच्छु है त। सो अलराइट गाइज, अब हामी चाहिँ लास्टमा मन्त्र भन्ने छ अरे, रोनाल्डोलाई थाहा रहेछ होइन। त्यो अघि फर्स्टमा हामी गएको थियौँ नि थकाली, त्यो फर्स्टमा गएको ठ्याक्कै अगाडिपट्टि पर्दो रहेछ। So we are going to Mantra, सायद मन्त्र नै भन्यो होला। अथवा थकाली खाना खानु अति मन लाग्यो, खाना खानु अति मन लागेको भन्दा पनि अति गर्मी भयो क्या। घरमा अलिकति सुषमालाई पनि काम गर्नुलाई अप्ठ्यारो भएर आएछ, अनि बाहिर गएर यसो खाएर आउँ भनेको मात्रै हो है। आज पसल बन्द गरेर घर जाँदा जाँदै ढिलो भइहाल्यो क्या। त्यो भएर चाहिँ केही प्लानिङै थिएन। घर पुगेर चाहिँ नि अति गर्मी भएपछि चाहिँ अनि टक्क एक्कासी प्लान बन्यो। त्यही भएर चाहिँ आज यसरी गोल गोल यताउता जता गयो त्यता बन्द, अति लेट पनि भयो नि त। सो नो वरिज, भोलि सोमबार बन्द छ है, पसल बन्द हो, केही छैन टेन्सन। कताबाट छिर्ने हो? ए तिमीले पुरै घोप्याइरहेछौ यार, अलिकति एङ्गल मिलाउ न फोनको।
एटलिस्ट अनुसारले थाहा हुन्छ नि त। हाम्रो एङ्गल त पुरै घोकाइरहेको छ, यसो स्लो गरेर हेरेको त। Let's go, let's go, let's go. Let's go, let's go, let's go. All right. पहिलाको रेड मग भन्ने ठाउँमा रहेछ है त। ल ओर्लो त तिमी ट्याक्क लगाएर देखाउँछ। यो चाहिँ कहाँ रहेछ भने चाहिँ पहिला यहाँनिर रेड मग थियो, रेड मगै थियो होइन, त्यहाँ रहेछ क्या। अलराइट, सबैजना मन्त्रतिर छिर्दैछ। ल यहाँ हेरौँ, भित्र आउनु त आइयो भरे खाना चाहिँ छैन भने त रड्डी भयो नि त। अरे हाम्रो चिनेको चिनेको भाइ जस्तो लाग्यो त यहाँ त। के छ भाइ खबर? ल फाइनली हामी ट्याक्क सिटमा बसिसकेका छौँ मन्त्रमा होइन। अब दुईजना त अब यता रोनासँग त अटिन्छ के हो, यहाँ अटिन्छ? ल अटाएर बसौँ है त। ल ट्याक्क यस्तो छ इन्भाइरोमेन्ट यहाँको। ल लुक एट the मन्त्र।
त्यहाँ हावा आउँछ।
कहाँ कहाँ आउँछ हावा बेसी? ल त्यसो त्यहीँ बसौँ, यहाँ फ्यान रहेनछ नि त। अब seat change. So all right, हामी चाहिँ ट्याक्क डाइरेक्ट खाना खाने भन्दै थियौँ, तर रोनालाई फेरि के खाने मुड चल्यो, मेनु हेर्दैछ।
होइन, खानै खाने यसो हेऱ्यो
खाने खाने डाइरेक्ट कसो गरौँ?
यसो गर्नु ल। बेबी सेट पनि रहेछ, रोजाले एउटा बेबी सेट ल्याउनु।
बेबी सेट मतलब खाना के?
सानो होला नि छ त राखेको खानाको हो।
बेबी सेट भनेको के को बेबी सेट?
खानाको सानो।
ठिकै छ, रोजालाई बेबी सेट भयो भने काम चल्छ होइन त बाबु?
कि सबलाई यही हो। कति हुन्छ यहाँ खाना? यहाँ र यहाँ खाना कति हुन्छ? चिकन थाली भने के हो? के हो बुझ्नु यो बेबी सेट छ होइन, अनि चिकन थाली छ भन्नाले दुइटा एउटै छ क्या।
के रेट एउटै छ भनेको?
होइन, प्राइस डिफ्रेन्ट छ, तर खाने पाउने चिजहरू चाहिँ एउटै छ
मतलब क्वान्टिटीमा फरक हुन्छ नि त, केटाकेटीहरूले धेरै खानु सक्दैन नि त, त्यही भएर चाहिँ केटाकेटीहरूलाई क्वान्टिटी कम गरेर चाहिँ रेट पनि सस्तो छ नि त त्यहाँनिर। अब कति केटाकेटीले कति 250 छ भने ठुलोलाई 400 रुपियाँ छ क्या, त्यो फरक हो क्या।
कालोले हेर्नु नि त।
रोजलाई चाहिँ बेबी सेट मगाइदिउँ, अनि हामी तिनजनालाई, तिमीहरूलाई चिकन मगाउनु, मलाई मटन मगाउनु है त। So I don't take chicken है, म मटन खान्छु, सबैलाई थाहा छँदैछ होइन। यता सुषमाले चाहिँ फेरि चिकन खानु थालेको छ लुकी लुकी, अब त देखाइ देखाइ खान्छ।
होइन। दुइटा
यो चिकन थाली भनेको हामीसँग बोलेको छैन, यो लोकल चाहिँ हुन्छ है। लोकल चिकन थाली अनि मटन थाली अनि बेबी सेट हुन्छ, ड्रेसहरू हुन्छ, भेज थाली हुन्छ।
चिकन थाली छ होइन, लोकल लोकलमा गरिदिनु तिनवटा, ए दुईवटा,
होइन, लोकलमा। लोकलमा चाहिँ छ, ब्रोइलरमा
ए मतलब लोकल र ब्रोइलर मतलब चिकन? ए
दुईवटा लोकल, एउटा मटन अनि एउटा बेबी सेट।
बेबी सेट चिकनमा लिनुहुन्छ कि भेजमा?
चिकनमा
चिकनमा तिनवटा चिकन एउटा मटन। ल अनि त्योभन्दा अगाडि चाहिँ खाना बन्नु कति टाइम लाग्छ?
भइहाल्छ, रेडी भइहाल्छ।
त्यो रेडी नै हुन्छ खाना?
10 मिनट जस्तो लाग्छ।
10 मिनट जस्तो लाग्छ।
तपाईँको दाल प्योर हुन्छ है आफै।
हजुर हजुर,
10 मिनट लाग्छ भने चाहिँ हामीलाई यसो गर्नु न, तिमीहरू कोल्ड ड्रिङ्क्स खान्छौ?
खान्छु।
तिनवटा कोल्ड ड्रिङ्क्स दिनु।
कोल्ड ड्रिङ्क्समा के ल्याइदिनुहुन्छ?
कोल्ड ड्रिङ्क्समा के खाने?
Coke Sprite.
ओ ल तिनवटा ल्याइदिनु, अनि मलाई एक बोतल बियर ल्याइदिनु न ल।
कोक ल्याइदिनु। कुन चाहिँ बियर?
यो टुबक पिनट्स ल्याइदिनु ल। अनि अलराइट, अलिकति beer is the secret of my energy भने जस्तै। अलराइट, ल अब त्यो खाना पकाउन्जेल के गरेर बस्नु त, अनि त्यत्तिकै अनि अल्छी लाग्छ नि त त्यत्तिकै बस्नु त, बरु चिसो खाँदै बसेँ होइन। अलराइट गाइज, एकछिनमा भेटौँ है त। सो गाइज, खाना आउनुभन्दा अगाडि चाहिँ हल्का पिनट्स इन्जोय गरौँ। यता कोल्ड ड्रिङ्क्सहरू खाँदैछ। ए सुषमाको अनुहारै राम्रो देखिएन हौ, मजाले देखाउँदा अलिक ब्याक आएर। के गर्नुभयो मामुले गर्दै त तिमीले? आज यो फ्लास लाइट बालेर म खिच्दैछु भिडियो होइन, अघि फ्लास लाइट बालेर भिडियो खिच्दै थिएँ आफ्नोतिर फर्काएर, आँखा त मेरो 2 मिनट त अन्धा भयो नि हो, अनि केही देखिनँ। अब हिजो आज के मान्छेहरूले टक्कसँगले खैनी is the secret of my energy भनेर बनाउँछ, चुरोट is the secret of my energy भन्दै भिडियोहरू बनाएको देखिन्छ नि त होइन। अब म टक्क भोलि बिहानै जान्छु होइन, अनि साइक्लिङ जाँदाखेरि चाहिँ अब beer is the secret of my energy भनेर नयाँ निकालिदिन्छु क्या सोलोबाट, म पनि भाइरल भइहाल्छु कि के हुन्छ हौ। ए म झन्डै पुग्यो, भाइरल चाहिँ बनाइदिनु पऱ्यो है त। हो अब हामी चाहिँ टक्क लाएर मुस्ताङतिर छौँ। यो मुस्ताङ हो कि मनाङ हो कतातिर खै छोड त अलिकति। सो यो देख्नुभएको होला होइन, ट्याक्क हामी यो ठाउँमा चाहिँ होइन, फोटो मात्रै हो।
हो भन्नु न, जाडोले मरिरहेको छु।
तर ल ठ्याक्क त्यस्तै देखिँदो रहेछ। ल त्यही बाटोमा कुर्सीमा बसिरहेको छु देखिँदो रहेछ। उतापट्टि पनि छ होइन,
नजिक गयो भने
सेम देखिन्छ। ल यो बोर्ड सोर्ड हटायो, अलिक एङ्गल मिलाएर खिच्यो भने चाहिँ हुन्छ होइन, तर के खिच्नु। ल ट्याक्क फिलिङ आइरहेछ, हामी मुस्ताङतिर छौँ जस्तो फिल आइरहेछ। कहाँ हिँडेको? हजुर ओके ल राइट, खाना आइपुगिसकेको छ है त। सो यो पाराको छ हाम्रो थकाली सेट है त। यो मटन थकाली सेट, यो चिकन लोकल थकाली सेट। ल तिनजनाको है। अब रोजलको बेबी सेट आउनु बाँकी छ। यो चाहिँ घिउ हो। अल राइट, ल दामी है त यो घिउ है त। ल बाबा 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 धेरै नखाउँ, दाल्न पर्दैन, त्यति पुग्छ। मासुसँग फेरि रड्डी हुन्छ नि त घिउ। खानु चाहिँ मस्त घिउसँग खानुपर्ने हो। ल एउटा फोटो खिच्नु पऱ्यो है त्यो थम्बनेलको लागि आज। है यो म्युजिक अफ गर्नु मिल्छ? कपिराइट लाग्ला भन्ने टेन्सन भयो क्या। ओ अघि मैले उल्टो भनेछु नि त, चिकनलाई चाहिँ मटन भनेछु अनि मटनलाई चाहिँ चिकन भनेछु। ल यो चाहिँ मेरो थकाली सेट है त, मटन थकाली सेट, अनि त्यो चाहिँ चिकन थकाली सेट। अघि उल्टो भएको रहेछ, ट्याक्क लाएर। सो अल राइट, भर्खर आउँदैछ रोजलको होइन। घिउ त डल्लै खाइदिन्छ नि उसले त फेरि।
धेरै खानु हुँदैन बेटा, चिकन।
ल भयो भयो, धेरै खानु हुँदैन ल है त। ल चारैजना गयो, अब एउटा फेरि खिचौँ।
यो हड्डीमा
रोनाले गम कि गम सकिसक्यो यार, हाम्रो सुरु भएको छैन, जसोको जस्तै छ।
ढिला आएर
भिडियो सिडियो मन पर्दैन।
सो राइट गाइज, अब चाहिँ खानामा टुटपरुङ च्याक्कसँगले फर्स्टमा चाहिँ मटनको सुपसँग है त, ट्याक्क लाएर। यता चाहिँ उसले भेज पनि खाँदैछ, चिकन पनि खाँदैछ, दुइटै खाँदैछ, भेज प्लस चिकन। All right,
अनि यो
ल बाबु दियो ग्याम कि ग्याम। ल सुषमा सबले सुरु गरे। ल मेरो first bite. Oh, what a lovely taste. ट्याक्कै एउटा मटन राखेर खाइदिउँ। कस्तो छ? दामी। कस्तो लाग्यो रोजालाई?
म त यहाँ भनेर थाहै थिएन।
आज मन्त्रमा चाहिँ रोनाल्डले सबै साफ गरिदिने भयो। ल थपेकोमा चाहिँ हेर्नु त्यहाँ आम्बो।
यति खान्न थिएँ।
हामी बिस्तारै खान्छौँ।
मलाई थोरै राखिदिइहाल्नु तपाईँलाई यस्तो गाह्रो।
आम्बो ल रोनाल्डले भात चाहिँ खतरा खान्छ नि त फेरि, त्यही माथि घिउ हालेर अनि ट्याक्क लाएर के अरे मासुमा त अनि खतरा। म चाहिँ भर्खर खानु सुरु गर्दैछु।
यो आलु
म एकछिनमा थप्छु है। मिठो बाबु।
थोरै हालिदिनु भइहाल्छ। त्यो टमाटर यो अर्को पनि छ मुलाको पनि।
यसलाई खान्छ कुन मुलाको।
मुलाको
मलाई मेरो सबै छ।
टमाटरको लिएर आएको नि, टमाटरको पाइन्छ। टमाटर
टमाटर मिठो रहेछ अचार। वाह वाह, यहाँको सब आइटम चाहिँ दामी रहेछ कि। मन्त्र होइन यो होटलमा। तपाईँलाई थकाली खाना खानु मन छ भने चाहिँ मन्त्रमा आएर भिजिट गर्दा हुन्छ है। यस्तो स्वादिष्ट खानेकुरा छ।
प्रचार।
One of the best Thakali food है त। दामी छ।
पनि दिने बेला भयो नि त।
यो चाहिँ दाल हो।
हजुर।
अच्छा, यो दाल कस्तो खालको दाल हो? एकदम लोकल दाल हो यो, एकदम कालो पनि हातले पिसेको अर्कै टाइपको दाल छ क्या यो। यो फर्स्टचोटि खान आँटेको यो दाल कस्तो हुँदो रहेछ। वाह, दामी, कस्तो मिठो टेस्ट क्या दालको। सो गाइस, फर्स्ट लट चाहिँ मैले निट एन्ड टाइडी गरेर खाइसकेको थिएँ। अब मेरो थप खाना आउँदैछ होइन, ट्याक्क लाएर अलिकति मासु बाँकी छ नि त, त्योसँगले खानु पऱ्यो नि त होइन।
पेट अगायो म नै
पेट अगायो मन अगाएन, अनि के गर्नुपर्छ यस्तोमा?
अगाएन। हटडाउन थप्नु पर्यो।
थप्नु पनि लाज लाग्यो। सो अलराइट, पेट चाहिँ अगाइसक्यो अरे, मन अगाएको छैन अरे होइन, थपौँ थपौँ जस्तो लागिरहेको होला।
खाने
ल मेरो खाना आउँदैछ फेरि होइन।
त्यो सुपको त्यसले म खान्छु।
के भयो?
सब थोक मिठो, चिकन अलिक नमिठो।
ल चिकनमा कम्प्लेन आयो है। ओके अलराइट, ल कहिलेकाहीँ त्यस्तो हुन्छ।
खानु छ।
ए म त बिर्सिरहेको। अब उता
थोरै राखिदिनु।
पेट अगायो अरे मन अगाएन अरे, यो कस्तो हो यो? भन्छ अलिअलि खानु मन लागेको हो यो।
त्यो ज्यान हेरेर खान्छ नि त।
यो सेकेन्डचोटि थपेको है गाइस, अघि थपेको देख्नुभयो होला होइन त, यो सेकेन्डचोटि थप्दैछ।
खाँदैन होला बाबु। भयो भयो मलाई।
कति थप्यो हेरौँ।
थोरै थप्यो हौ।
थप्छ खाना खाएपछि चाहिँ छोरा मान्छेले यसरी खानुपर्ने हो क्या खाना चाहिँ, ट्याक्क लाएर। यहाँ अरू मलाई के छ भने नि के चाहिएन। यो मटनको सुप पाउँछ? ल ट्याक्क अलिकति मटनको सुप भए हुन्छ। रजलले सकेर उठ्यो।
मटनको टेस्ट गर्छु ल म।
ए तिमी चिकन खाँदै मेरो मटनमा च्याप च्याप पक्र्दैछौ, के हो यस्तो? यो त भएन नि त नि।
मासुभन्दा त बरु सब्जी नै मिठो।
मासुभन्दा सब्जी मिठो, बिचरा उसलाई चिकन मिठो लागेन छ। ल हाम्रो बाबु जे छ खतरा छ क्या, बबाल खान्छ खाना चाहिँ। उसले खाएको देखेर हामी पनि अगाउँछु क्या। एउटा छ फेरि केही खाँदैन हो बाबु। कुरकुरे खाने? कुरकुरे खाने? अयो भात खानु पर्यो नि, के को कुरकुरे खान्छ यार। ऊ त्यसरी भात खानु पर्यो रोनाल्ड जसरी।
बाहिर खानु
खालि कुरकुरे लेस खाएको छ, भात खानु छैन।
पिज्जामा
ए
रोनाल्ड अब के लाज लागेको?
ब्रो पिके सब्सक्राइब गरेर हेर्नु उहाँको ब्लगमा।
लाज लाग्यो? थप्ने भन्दैछौ? ऊ थप्छु भन्दैछ तर लाज लाग्यो रे। थप्ने हो, थप्दा भयो त अनि किन लजाउनु?
भयो।
भएकै हो, पक्का हो कि घरमा गएर वाइवाई खाने?
भयो। भयो।
यसले घरमा गएर वाइवाई खान्छ है। बरु एक गाँस भात थपिहाल केटा, हेर घरमा गएर फेरि वाइवाई पकाउने काम छैन है फेरि, हो र?
अगायो।
ट्याक्कसँगले अघि मलाई के एकछिन ल लाइट आयो, अघि मलाई यसले थप्नु लाज लाग्यो भन्दै थियो क्या, अहिले चाहिँ अगायो अरे क्या। अरे यार सबजनाले खाइसक्यो, म मात्रै बाँकी छु। What is this? Paan. Oh my god, यहाँ चाहिँ फेरि कम्प्लिमेन्ट्री आउँदैछ पान, क्या दामी है। ल गाइस केटाकेटी खुसी हुने भयो आज। पान तिमीलाई पान मनपर्छ है? आम्मो, कस्तो तपाईँले कस्तो बुझेर ल्याइदिनु भएछ क्या।
मिठा पान हो नि।
सो अलराइट, खानासाना सबै खाइसक्यो। अनि टक्कसँगले अब रोनाल्डले हल्का ज्यामअप गरिदिन्छ है हाम्रो लागि, एक दुईवटा गाना गाएर त्यो पनि सुनिदिउँ। कुन गाना गाउने हो?
पऱ्यो क्या यहाँनिर, अब भिडियो लामो हुन्छ नि त्यस्तो हो भने त। पान खाइरहेको रहेछ। एउटा सुनिदिउँ न त मिठो। रोजल सब्सक्राइबर बढाउँदैछ, सबैलाई सब्सक्राइब गर्नु लाउँदैछ। ल तिम्रो कुन च्यानलमा सब्सक्राइब गर्नुपर्ने ल यहाँ भन। ओके रोजल शाक्य,
अहिले 59 छ नि, अहिले 61 त।
तिम्रो एट the rate के छ? @RojalShakya69। ल सबले रोजललाई पनि सपोर्ट गरिदिनु होला है।
गाइस मेरो भएको पान
त्यो मेरो पान, तिमीले दुईटा पान खायौ?
एउटा खानु।
नखाने पानै पान। कसलाई फोन गर्दैछ? आइस अप्ठ्यारो भयो नि त। अलराइट, अब खानासाना खाइयो, अब पान खाइदिउँ ट्याक्क लगाएर।
त्यो पान चाहिँ यस्तो तरिका लाग्छ है, खट्टी मिठी पान।
नट खट्टी मिठी, मिठा अन्ली
बोलो जुबान के साथ,
चट्याक्क बेबी पान ट्याक्क।
बोलो जुबान के साथ। र प्लास्टिक।
हाम्रो बिल गरिदिउँ ल। So alright, we had a nice time है, रमाइलो भयो होइन, मिठो खानेकुरा खुवाउनु भयो, thank you so much है त। सो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु भयो। सो अब हामी यहाँबाट लाग्दैछौँ। सो ल रोनल, let's go. यो ब्याकग्राउन्ड चाहिँ मलाई दामी लाग्यो क्या, ट्याक्क लगाएर यो मुस्ताङको ब्याकग्राउन्ड। ओके अल राइट, अब हामी घरतिर फर्किँदैछौँ। रोजल पनि आउँदैछ, रोनाल्ड पनि निस्क्यो। गिटारै बोकेर किन निक्लेको? तल पुऱ्याइदिनु रे। ल भाइ, ए अगाडि बन्द, पछाडिबाट जानुपर्ने। सो अल राइट, ल यहाँ अगाडिको सटर बन्द भइसकेको छ, अब हामी पछाडिबाट जानुपर्ने हुन्छ। र तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो होइन? So thank you for watching till the end. See you again in the next vlog. Till then, take care, stay safe, bye bye.